नमस्ते, म लोकगायिका कला लम्साल। मेरो जन्म जिल्ला चाहिँ तनहुँ, तनहुँ जिल्लाको थर्पु भन्ने ठाउँमा स्वर्गीय बुवा लीलामणि लम्साल र आमा राधा लम्सालको कोखबाट कान्छी सुपुत्रीको रूपमा म तनहुँको थर्पुमा जन्मिएँ र मेरो बाल्यकाल चाहिँ तनहुँको थर्पु भन्ने ठाउँमा नै बित्यो र मेरो क्लास 1 देखि 10 सम्मको शिक्षा पनि श्रीमिन माध्यमिक विद्यालयबाट नै मैले एसएलसी उत्तीर्ण गरेँ। त्यस पछाडि इन्टर पढ्नको लागि पोखराको पृथ्वीनारायण क्याम्पसमा भर्ना भएँ र इन्टर त्यहाँबाट क्लियर गरे पछाडि मेरो गीत सङ्गीत सँगसँगै पढाइको यात्रा र काठमाडौँको यात्रा सुरु भयो भन्नुपर्छ। र 2065 सालमा काठमाडौँ आएर त्रिचन्द्र क्याम्पसमा ब्याचलर फर्स्ट इयर जोइन हुँदै गीत सङ्गीतमा लागेँ। र योभन्दा अगाडि पनि बच्चादेखि नै एकदमै धेरै गीत गाउन मन पर्थ्यो। म क्लास 9 मा पढ्दादेखि, क्लास 5 मा पढ्दादेखि अझै भन्नुपर्दा नै मैले गीत गाउन असाध्यै मन पर्थ्यो। र पछिल्लो क्रममा चाहिँ सबैले एल्बम गर्ने हैन, अब आफै गीत गाउने, आफै नाच्ने, भिडियोहरू अडियो भिडियो गर्ने, जुन साथीभाइहरूले एल्बमहरू गरेको देख्दाखेरि आफूलाई पनि रहर लाग्ने, त्यो किसिमले गर्दाखेरि मैले 2065 सालमा एउटा मर्न पाए खुसी हुन्थेँ म आफ्नै लय शब्दको गीत खुमन अधिकारी दाइ र मेरो आवाजमा रहेको गीत मैले बजारमा ल्याएको थिएँ। त्यस पछाडि पढाइ सँगसँगै र 2066 सालमा नेपाल प्रहरीमा गायिकाको रूपबाट करिब गायिकाको रूपबाट म चाहिँ भर्ना भएँ भन्नुपर्छ। र त्यहाँ प्रहरी सेवामा पनि गायिकाको रूपबाट मैले काम गरेँ। यसै गरी पछिल्लो क्रममा चाहिँ म गीत सङ्गीतमा नै छु। खास म गीत चाहिँ बच्चादेखि गीत गाउन मन पराउँथेँ। म क्लास 5बाट पढ्दादेखि नै म गीत गाउँथेँ। अझ अझ बढी प्रतियोगी गायिका रूपबाट म स्टार्टिङ गरेको हुनाले गर्दाखेरि क्लास 9 देखि नै म प्रतियोगी गायिका बनेर हिँड्थेँ। तर अलिकति औपचारिक रूपबाट अतिथि गायिकाको रूपबाट चाहिँ म 2062-63बाट चाहिँ गीत सङ्गीतमा लागेँ भन्नुपर्छ। र 2065 सालमा चाहिँ मैले फर्स्ट एल्बम गरेँ, मर्न पाए खुसी हुन्थेँ म भन्ने खुमन अधिकारी दाई र मेरो आवाजमा एउटा गीत रेकर्ड गराएँ मैले, दुईवटा। त्यति बेला अडियोको जमाना थियो। त्यही हो, 2062-63बाट स्पेसल्ली। मेरो फ्यामिलीमा त्यस्तो गडफादर भन्ने अब यताउति त त्यस्तो कोही पनि छैन, थिएन पनि। तर अब एउटा नेचुरल गिफ्ट हो जस्तो लाग्छ मलाई। मेरो फ्यामिलीमा गीत गाउने कोही मान्छे नभए पनि त्यो प्रभाव तनहुँ जिल्ला गण्डकी अञ्चल भन्ने गीत सङ्गीतको एउटा उर्वर भूमि होइन, प्रेमराज महत जन्मिनु भएको जिल्ला, हाम्रो अमर विरही गुरुङ जन्मिनु भएको जिल्ला, त्यही ठाउँको एउटा गीत सङ्गीतको स्टुडेन्ट म पनि सायद त्यही प्रभावहरू र रेडियो नेपालहरूमा विभिन्न अग्रज गायकहरूले गीत गाएको सुन्ने, बिमा कुमारी दुलालले गाएको सुन्ने, आदरणीय दिजु लक्ष्मी न्यौपाने दिजूले गाएको सुन्ने, तिनै तिनै कुराहरूले प्रभावित पारेको हो कि जस्तो लाग्छ मलाई। र एउटा फेरि गीत गाउनको लागि एउटा भित्रैदेखि आउने जुन एउटा इच्छा शक्ति छ त्यो चाहिँ एउटा नेचुरल कुरा हो जस्तो लाग्छ। देश विदेश गइरहेको छु, त्यही हो, मेला महोत्सव हुँदाखेरि हामी नेपालमै व्यस्त भइन्छ र मेला महोत्सवको टाइम एउटा टाइम भयो। देश विदेशमा पनि नेपालीहरू हुनुहुन्छ विभिन्न कन्ट्रीमा, अनि विभिन्न के अरे जिल्लाको समाजहरू छ होइन, हाम्रो तनहुँ समाजदेखि बागलुङ समाज, अब पर्वत समाज होइन, स्याङ्जा समाज, विभिन्न समाजहरू छ। ती समाजहरूले हामीलाई निमन्त्रणा गर्नुहुन्छ र एनआरएनदेखि लिएर सबै सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरू छ, गीत सङ्गीतसँग जोडिनुभएका सङ्घ संस्थाहरू, उहाँले इन्भाइट गर्नुहुन्छ र गइराखेको छ, राम्रै भइरहेछ। खुसी नै छौँ, आफूले मन पराएको क्षेत्र, आफूलाई सुट गरेको क्षेत्र जस्तो लाग्छ मलाई। मैले अघि पनि भने बच्चादेखि नै गीत गाउन मन लाग्थ्यो। तसर्थ एउटा कर्म गर्ने क्रममा बाटाहरू आफसे आफ खुल्दै गर्दाखेरि अब यहाँसम्म आइएको छ, राम्रो नै भएको छ जस्तो लाग्छ। म एकदमै सन्तुष्ट छु। सन्तुष्ट नभइकन त काम गर्ने कुरा नै भएन नि। सुरुमा मेरो रेकर्डेड गीत भनेको अघि मैले भने खुमन अधिकारी दाइ र मेरो आवाजमा रहेको गीत थियो। त्यसको लय शब्द पनि म आफैले बनाएको थिएँ। मनमा आगो आँखामा पानी भो, यो जिन्दगी यत्तिकै जानी भो, मर्न पाए खुसी हुन्थे म, तिमीले जस्तै बिर्सिन सके त तस्बिर हेरी किन रुन्थे म। यो गीत मेरो फर्स्ट रेकर्डेड गीत हो। त्यति बेला एकदमै स्लो धारको गीतहरू चल्थ्यो बजारमा, त्यस कारणले गर्दाखेरि 2065 सालतिर मैले निकालेको गीत हो।
विशेष गरी म एकदम मौलिक गीत गाउन रुचाउँछु। रोइला सङ्घहरू छ, लोकदोहोरीहरू छ, तिजको सङ्घहरू पनि छ। तर अहिले स्पेसल्ली तयारी भनेको तिजको हुँदैछ होइन, 2076 सालको तिज लाग्दैछ। त्यही तिजको तयारीमा हामी रेकर्डको क्रममा धाइरहेका छौँ अहिलेको परिस्थितिमा चाहिँ। तिजको गीत मेरो आफ्नो चाहिँ 6वटा एल्बम हो। जब अब पहिलादेखि नै हेर्दाखेरि चाहिँ अरूको पनि प्रशस्त यति नै भन्ने छैन। अब कतिपय बजारमा आए होइन, कतिपय दर्शक श्रोताले सुन्नु भएको छ, कतिपय सुन्नु भएको छैन, कतिपय गीतहरू रेकर्ड भएरै स्टुडियोमा नै अझै थाती छन् कि नयाँ नयाँ भाइ बहिनीहरूले अझै भिडियो पनि गर्नु भएको छैन जस्तो लाग्छ। नयाँ तिजको तयारी पनि गर्दैछौँ। तर मेरो 2 वर्ष अगाडिको एउटा गीत गाउँछु म, शिव हमालको शब्द सङ्गीत, मेरो आफ्नै आवाज। भन्देऊ न आमा, हे लाम कि नलाम जामा, क्यार माया लै माया, छड्के तिलारीले सुहाउनु सुहायो माया, छोड्के तिलारीले सुहाउनु सुहायो, हातैमा चुरा मै राम्री छोरा, हातैमा चुरा मै राम्री छोरा, लर्के जोबानैले सबलाई रुहायो माया। यो गीत चाहिँ मेरो तिजको गीत थियो। बाधा अडचन त अवश्य पनि आउँछ। तनहुँ जिल्लाको एउटा परिवेशबाट एउटा छोरी मान्छे गीत गाउनको लागि काठमाडौँसम्मको यात्रा तय गर्दा अथवा सुरुवाती दिनमा गीत गाउन हिँड्दाखेरि पक्कै पनि सहज मात्रै वातावरण भयो भने त म भन्न सक्दिनँ, असहज वातावरणहरू पनि आइलागेको थियो। त्यति बेला चाहिँ अब फ्यामिलीबाटै सुरुमा चाहिँ गीत गाउनु हुँदैन, पढाइ मात्रै पुरा गरेर बस्नुपर्छ, त्यसपछि बिहेदान गरेर जानुपर्छ भन्ने खालको एउटा जुन एउटा हरेक छोराछोरीलाई एउटा बुवा मम्मीको सिद्धान्त हुन्छ, त्यो भित्र त्यो दायराभित्र म पनि थिएँ। त्यस कारणले गर्दाखेरि सुरुवातको दिनमा गीत गाउँदा तनहुँ जिल्लामा ए फलानाको छोरी गीत गाएर आयो कि भन्ने टाइपका कुराहरू पनि सुनिन्थ्यो होइन। ती कुराहरूलाई फेस गर्दै गर्दै, ती कुराहरूसँग लड्दै लड्दै आज यहाँसम्म आएको छु। र काठमाडौँ आइसके पछाडि जब एल्बमहरू गरियो, गीतहरू गाइयो होइन, हामीले भने जस्तो रेकर्ड गर्ने ठाउँ नपाइने, कम्पनीहरू नपाइने, अब गीत बजार व्यवस्थापन गर्ने कम्पनीहरूले पहिला गर्छु भन्ने अनि पछि फेरि नगर्ने होइन। सपोर्टहरू रेडियोहरूमा गयो भनेदेखि तपाईँको गीत कस्तो छ, हामी छानबिन गरेर मात्रै गीत गाउँछौँ भन्ने टाइपको क्वेसनहरू यत्तिकै नयाँ देखेर हेप्ने टाइपको ती कुराहरू त हरेक क्षेत्रमा हरेक व्यक्तिले सहनुपर्छ जस्तो लाग्छ मलाई। र आजकल त विभिन्न मेला महोत्सवहरू पनि हुने गर्छ। मेला महोत्सवहरूमा सम्पूर्ण आयोजकजीहरूले सम्झिनुहुन्छ, देश विदेशबाट पनि निम्ता आउँछ होइन। त्यही नै हो, गयो, गीत गायो, फर्क्यो, हामीलाई मान सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ। धेरै श्रोताहरूले मन पराउनु भएको गीत थियो मेरो तेजस रेग्मी भाइसँगको एउटा रोइला सङ्ग, चुच्चे चुच्चे रहेछ हौली पके बाहुनी, नाक हेर्दा थाहा हुने भन्ने, म त्यही गीत गाउँछु। लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। यो गीतलाई चाहिँ धेरै दर्शक श्रोताले माया गरिदिनु भएको थियो। अहिलेसम्म त गीत सङ्गीतमा नै छु र पछि पनि गीत सङ्गीतमा नै रहन्छु, तर हेर्दै जाऊँ, तर भविष्य देखेको हुँदैन कसैले पनि। अब काम गर्दै जाँदाखेरि अब इमान्दारितापूर्वक काम गर्नु पर्यो होइन। एउटा लोक गायिका भएको हैसियतले गर्दाखेरि लोक सङ्गीतको एउटा दायराभित्र रहेर काम गर्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ त्यो भविष्य त देखिएको छैन पूर्ण रूपमा, तर आजको दिनसम्म म गीत सङ्गीतमा नै छु र एउटा अपेक्षा गीत सङ्गीतमा नै रहन पाऊँ। घरमा चाहिँ मादल, मृदुङ्गा, हार्मोनियमहरू मेरो पिताजीले बजाइसिन्थ्यो र कहिलेकाहीँ बच्चा हुँदाखेरि त्यो हार्मोनियमसँगै म कहिलेकाहीँ झुम्मिने गर्थेँ होइन, अनि छुन मन लाग्थ्यो, बाबाले बिग्रिन्छ छुनु हुँदैन भनिसिन्थ्यो, त्यो मलाई अझै पनि याद आउँछ। त्यस कारणले गर्दाखेरि त्यस्तो गीत गाउने भनेर मलाई सिकाउने भन्ने टाइपको त मेरो फ्यामिलीमा कोही पनि थिएन, म मात्रै लम्साल खानदानको एउटा म मात्रै छोरी गीत गाउने भएर जन्मिएँ। मैले त्यस्तो प्रोफेसनली मोडेल चाहिँ म होइन, एउटा गायिका मात्र हुँ नितान्त। तर पछिल्लो क्रममा आफूलाई यदि थोरै सकिन्छ जस्तो महसुस हुन्छ भने आफ्नो गीतमा आफै गर्दा पनि राम्रो।
अनि थोरै खुबी हुनेले त गर्ने हो नि, होइन? त्यस कारणले गर्दाखेरि म त्यस्तो धेरै नै डान्स गर्न पनि सक्दिनँ, तर पनि एउटा इच्छा र आफ्नो गीतमा आफै नै अहिलेसम्म गरिरहेको छु। पहिला पहिलाको गीतहरूमा त मैले गरेको छैन र पछिल्लो क्रममा चाहिँ मैले आफ्नो गीतमा मात्रै गरेको छु। त्यस्तो मोडलिङतिर रुचि भन्नाले बेपत्ता लौन नि भन्ने चाहिँ छैन। स्पेसल्ली म मोडलिङ भन्दा पनि गायिकाबाट नै म चिनिन चाहन्छु र म गायिका नै हुँ, होइन? त्यस कारणले गर्दाखेरि म मेरो आफ्नो सङ्गमा मात्रै गाएको र पछिल्लो क्रममा के भइदियो भन्दा पहिलाको जस्तो सुन्ने अडियोको जमाना छैन। त्यस कारणले गर्दा हेर्ने जमाना आयो, भिडियोको जमाना आयो। भिडियोमा चाहिँ हरेक गायिकाहरू अथवा पहिलाको जस्तो पछाडि बसेर लिपसिङ मात्रै दिँदाखेरि कतिपय गायिकाहरूलाई दर्शक श्रोताले चिन्दै नचिन्ने, को होला गायिका भन्ने टाइपको। पहिला पहिला पो अब एउटा क्यासेटमा पोस्टर हुन्थ्यो अथवा मतलब एउटा फोटो हुन्थ्यो, होइन? फलानु गायिका यो, गाउँ गाउँमा बस्ने आमाहरूले पनि चिन्नुहुन्थ्यो फलानु गायिकाको फोटो यो रहेछ भनेर। तर अहिले चाहिँ युट्युबको जमाना आयो। त्यस कारणले गर्दाखेरि यो आधुनिकता सँगसँगै ले पारेको एउटा प्रभाव पनि हो। त्यस कारणले म आफै खेल्छु। मैले धेरै गरेको छैन, 6-7 वटामा मात्रै बल्ल गरेको छु। हुन त मेरो फर्स्ट जुन मर्न पाए खुसी हुन्थेँ म भन्ने 2065 सालकोमा पनि म आफैले अभिनय गरेको थिएँ, जानी नजानी पनि हो। त्यति बेला फर्स्ट फर्स्टमा, होइन, गीत पनि सिरियस बिटको थियो, त्यस्तो नाच्नु पर्दैन थियो। पछिल्लो क्रमको केही नाच्ने खालको गीतहरूमा बिस्तारै हल्का नाच्ने मात्रै प्रयास गरेको छु। अभियसली माया त अब पाइन्छ नै, उहाँ विदेशी भन्दा पनि नेपालीहरूले नै प्रोग्राममा इन्भाइट गर्ने हो, नेपालीहरूकै प्रोग्राममा जाने हो। हाम्रै नेपाली दाजुभाइहरूले प्रोग्राम गर्नुहुन्छ, त्यही प्रोग्रामको लागि हामीलाई निम्ताइरहेको हुन्छ। आउँछ कहिलेकाहीँ स्टेजबाट भन्दा स्टेजमा गाउँदा गाउँदै अब म लाइभ दोहोरी पनि गाउँछु, होइन? कहिलेकाहीँ त लाइभ दोहोरी गाउँदा तिमीलाई मन पर्यो भन्नु पनि पर्ने हुन्छ, मन नपरे पनि परे पनि, होइन? त्यो दर्शक एउटा दर्शकलाई इन्डिकेट गरेर भनेको छ भने ए साँच्चै नै मैलाई नै भन्या हो कि भन्ने तरिकाले कतिपय महानुभावहरू सिरियस पनि भएको देखिरहेको छु। त्यस्तो थुप्रै घटनाहरू छ हामी लाइभ दोहोरी गाउँदै हिँड्दाखेरि। र जुन स्टेज पर्फर्म गर्दाखेरि अब एउटा आर्टिस्टलाई मन नपराउने त कुरै भएन नि। मैले त्यो दर्शकहरूको एउटा माया हो भनेर लिन्छु। मैले त्यो पर्सनल्ली मलाई नै यसले मन पर्यो मरिहत्ते गर्यो भन्ने टाइपको त्यस्तो छैन। कलाजी तपाईँको गीत राम्रो, तपाईँ मान्छे राम्री, त्यो मान्छेलाई जो जस्तो मान्छे पनि मन पर्न सक्छ नि। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको म्यासेजहरू अब फ्यानहरूले फलोवर्सहरूले त गरि नै हाल्नुहुन्छ नि। फ्यानले माया गर्नु भएन भने, दर्शक श्रोताले माया गर्नु भएन भने त हाम्रो बाँच्ने आधारै छैन नि। त्यस कारणले म एकदम इजिली एकदम ह्याप्पी, मलाई अझै माया गरिदिनुहोस्, अझै I love you कला भनिदिनुहोस् भन्ने चाहन्छु म त। त्यही हो, नयाँ भाइ बहिनीहरू गीत सङ्गीतमा आउनुहोस्, केही बुझेर मात्रै आउनुहोस् भन्न चाहन्छु। र यदि लोकसङ्गीतभित्र रहेर मौलिक खालको गीतहरूलाई विशेष गरी प्राथमिकता दिनु भन्न रुचाउँछु। र सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत, आउनुहोस्, रमाइलो छ, होइन? नाम छ, दाम छ, सबै चिज छ भन्न चाहन्छु मैले। मलाई कला लम्साल भनेर जति पनि चिन्नु भएको छ, सुन्नु भएको छ, मेरा गीतहरू युट्युबमा छन्, होइन? कला लम्साल मेरो आफ्नै युट्युब च्यानल पनि छ, त्यो सर्च गर्न पनि सक्नुहुनेछ। र मेरो मर्न पाए खुसी हुन्थेदेखिबाट रोइलासँग तपाईँहरूले धेरै मन पराउनु भएको चुच्चे चुच्चे रहेछौ, हौली पके बाहुनी नाक हेर्दा थाहा हुने लगायत छड्के तिलरी तिजको गीतहरू, दही जमाउने ठेकी, फुलको डाली र पछिल्लो क्रममा भेट्यौ धन्न लगायत थुप्रै किसिमको बनैमा फुलेको चमेली, रामजी खाँड दाई र मेरो आवाजमा रहेको थुप्रै गीतहरू तपाईँहरूले युट्युबमा भेट्न सक्नुहुनेछ। र मेरा गीत सुनेर माया गरेर मलाई कमेन्ट गर्न सक्नुहुनेछ, गीतलाई सेयर गर्न सक्नुहुनेछ र मेरो आफ्नै युट्युब च्यानलमा गएर तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु। आदरणीय अग्रज व्यक्तित्व पुरुषोत्तम नेउपाने दाजु र मेरो आवाजमा रहेको गीत राष्ट्रिय भावको गीत, मैले राष्ट्रिय अवार्ड पनि प्राप्त गर्न सफल भएको थिएँ राष्ट्रभावको विधाबाट। ओ तराई आँगन हिमालको छानो छ, कसले भन्यो हाम्रो देश सानो छ, सबै मिली देशको सेवा गर्न तयार छौँ, धनी गरिब जे भए नि, जाति धर्म जे रहे नि, हिमाल पहाड जहाँ बसे नि, नेपाली हौँ हामी, पर्यो भने देशको लागि मर्न तयार छौँ। शिव हमालको शब्द सङ्गीत हो यो गीत पनि, पुरुषोत्तम नेउपाने दाजु र मेरो आवाजको गीत तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ।